पनि त्यस्तो घटना भयो, अब पनि त्यस्तो घटना हुनसक्छ। अब बर्खा टाइम आइसक्यो,
ठाउँ नखोजौँ क्या?
स्थानीयलाई त प्रशासन लाएर हान्न सक्छु भन्ने कुराले हामीलाई त किन राख्नु पर्यो र भनेको चाहिँ।
तपाईँसँग म कुरा गर्दिनँ, तपाईँ बेसी जान्ने हुनुहुन्न त। स्थानीय कुरा नसुन्ने कहाँ कसले भनेको छ? जति कुरा गरे नि एक कुरो कुरा गरेको छ मान्छे। गर्नु, तपाईँ के गर्ने हो त? ल गर्नु।
जाने के गर्ने के पहिल्यै भन्नुपर्छ तपाईँले यहाँ घर नबनाउनु। हामी गाउँ समाजको मान्छेले अब नगरपालिका मान्छेले हामी सल्लाह गरेर बल्ल दिने भन्ने कुरा गर्नुपर्छ। अब घर
उनीहरूलाई आज भनेको छ, मैले त थाहा छैन, मैले बुझ्नुपर्छ कुरा तर यहाँ फिल्डमा डोजरमाथि चढेर उहाँ आएको हुन्छ भनेर, तर उहाँले पठाएको त मान्न पऱ्यो हामी नगरपालिका। त्यो बाटोभन्दा पारिसम्म हाम्रो जग्गा रोकेपछि हामी रोक्न थाल्यौँ। रोकेपछि अहिले एउटा समिति बनाएर उहाँ।
नमस्कार यहाँहरू सबैजनालाई। निकै लामो समयपछि कार्यक्रम चासो लिएर उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। कार्यक्रम चासोमा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रम तयार पार्ने गर्दछौँ। कार्यक्रम चासोमा आज हामीले माडी नगरपालिका साथमा स्थानान्तरण भई आएको चेपाङ बस्तीको विषयमा कार्यक्रम तयार पारेका छौँ। चेपाङ समुदायहरूले कुसुम खोलाबाट स्थानान्तरण भई यो ठाउँमा आएर अर्थात् माडी नगरपालिका 7को परुई खोलामा आएर बसोबास गर्दै आएका छन्। तर त्यही क्षेत्रमा विगत लामो समयदेखि बसोबास गर्दै आएका स्थानीय बासिन्दाले भने हामीलाई कुनै जानकारी नदिई सुकुम्बासी बस्ती ल्याइएको विरोध गर्दै उनीहरूलाई बस्न दिएको छैन। अर्थात् स्थानीयहरूले चेपाङ समुदायको घर भत्काइदिएका छन्। यस्तो अवस्थामा दुवैको समस्या के हो र उनीहरूको समाधान कसरी हुन्छ भन्ने विषयमा आज हामीले कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम चासोमा हामीले नगरपालिकाका प्रतिनिधि, स्थानीय जनसमुदाय र चेपाङ समुदायको बीचमा बसेर कार्यक्रम तयार पारेका छौँ। आजको कार्यक्रम यहीसँग केन्द्रित रहनेछ। कुसुम खोलाका चेपाङ बिचल्लीमा स्थानियको अवरोधले परुई खोला किनारमा बन्न पाएनन् चेपाङका घर। माडी नगरपालिकाको कुसुम खोलामा बसोबास गर्दै आएका स्थानीय चेपाङ समुदाय अहिले बिचल्लीमा परेका छन्। माडी नगरपालिका 7 परुई खोला किनारमा अस्थायी रूपमा बसोबास गर्दै आएका 55 चेपाङ परिवार अहिले समस्यामा परेका हुन्। धेरै वर्षदेखि बसोबास गर्दै आएका स्थानीयहरूले तत्काल बस्न नदिने बताएपछि उनीहरू अहिले समस्यामा परेका हुन्।
पनि त्यस्तो घटना भयो, अब पनि त्यस्तो घटना हुनसक्छ। अब बर्खा टाइम आइसक्यो, झरी बादल यस अहिले त समयमा बेलैमा झरी बादलको समय देखिसक्यो। उद्धवजीले भनेको कुरा ठिकै हो, यो छिटो पनि छिटो कि त पनि त्यही ठाउँमा हस्तान्तरण गरेर त्यही ठाउँ फर्केर बस्नु भन्ने सक्नु पऱ्यो। यो स्थानीय सरकार हो कि त पनि यो ठाउँमा चाहिँ कुन ठाउँमा हाम्रो चाहिँ सुकुम्बासीको चाहिँ पुरा सन्त सेफ ठाउँमा चाहिँ रहेर चाहिँ बसोबास गरेर चाहिँ राख्न सक्नु पऱ्यो। हिजो भने यो तत्त्व तस्करी गर्छ, एक तत्त्व गर्छ हामी, यो शैली पनि छ, यो ठाउँमा बस्छ भने यहीँ स्थानीय सरकार मेयर साहबहरूले आज बोलाहरूले फोन पनि नउठाउने, यो पनि म जिल्ला परेको छु।
जाने के गर्ने के पहिल्यै भन्नुपर्छ तपाईँले यहाँ घर नबनाउनु। हामी गाउँ समाजको मान्छेले अब नगरपालिका मान्छेले हामी सल्लाह गरेर बल्ल दिने भन्ने कुरा गर्नुपर्थ्यो। अब घर बनाइसक्यो, घर बनाए पछाडि घर बनाउने अधिकार कानुनमा छ घर भत्काउने। त्यसैले के पहिल्यै तपाईँले घर नबनाउनु, हामी कुरा निश्चित भएपछि बल्ल तपाईँले घर बनाउनु भन्नु पर्थ्यो नि। यत्रो दुःख गरेर गरिब जनतालाई दुःख गरेर घर बनाउने, अहिले घर भत्काउने।
केही महिना अघि माडी नगरपालिकाको रबहरमा आएर बसेको बताउँदै स्थानीय छविलाल चेपाङले स्थानीयको कारण आफूहरूलाई समस्या भएको गुनासो गरेका छन्। उनले माडी नगरपालिकासँगै छलफल गरेर आफूहरू आएको बताउँदै स्थानीय केही व्यक्तिहरूको जग्गा आफूहरूले प्रयोग गरेको भन्दै बन्न लागेको घर समेत बन्न नदिएको आरोप लगाएका छन्।
हामीलाई नसोधिकन, जानकारी नदिकन किन बाटो निकाल्यो, निकासन गर्यो? अनि उहाँको गुनासो यो हो। हाम्रो गुनासो चाहिँ के छ भनेदेखि हाम्रो सुकुम्बासीको गुनासो चाहिँ हामी सुकुम्बासी हो, रहरले होइन बाध्यताले आएर बस्नु परेको छ। मेयर साहेबले अब 675 मिटर चाहिँ ड्याक लगाइदिने भन्नुभयो अनि आसपासन धेरै भयो, त्यही कारणले हामी आएर बसेको।
अब तपाईँहरूले चाहिँ स्थानीयलाई समन्वय नगरिकन यहाँ बस्ती बसाल्नुभयो भनेर स्थानीयले पनि आरोप लगाएका छन्।
स्थानीयसँग सबै सहकार्य भएको हो। यो त उदेव सरले भन्नुभएको जस्तो नै उहाँले नै विरोध गर्नुभयो, जो ठिकै हो। उहाँको व्यक्तिगत रूपमा चाहिँ पूर्जामा परेको कारणले उहाँले भनौँ न के अरे गुनासो गर्नुभयो।
खासै व्यक्तिगत पूर्जामा चाहिँ बनाउनु त हामीलाई पनि कानुन लाग्छ, त्यसमा चाहिँ म आफू पनि कमजोरको कारणले म क्षमा माग्न चाहन्छु। जे होस्, अब चाहिँ के गर्नु पर्यो भनेदेखि मेयर साहेबले चाहिँ हाम्रो माडी नगरपालिकाका प्रमुख ठाकुर मेयर साहेबले हामीलाई चाहिँ के गर्नु भने चेपाङ नमुना बस्ती गरेपछि आफ स्वयं आफै आएर नगरले ओडालाई खटाउने, ओडाले जिम्मा लाउने, ओडाले अर्को कमिटी बनाएर जिम्मा लाउने, यो होइन। मेयर साहेबले तुरुन्तै आएर आफै आएर ओडा अध्यक्ष को को कमिटी हुनुहुन्छ नगर कमिटी आएर चाहिँ हामीलाई क्लियर हामीलाई चाहिँ बनाइदियो भने चाहिँ हामी एकदम आभारित हुनेछौँ।
अब नगरपालिकामा चाहिँ तपाईँ जानुभयो होला, नगरपालिका प्रतिनिधि र स्वयं ठाकुर प्रसाद ढकालले चाहिँ के भन्नुभएको छ, के आश्वासन दिनुभयो तपाईँहरूलाई, के दिनुभयो?
आसपासमा चाहिँ अब तपाईँहरूले घर जग्गा पाउनुभयो, घर बनाउनु चाहिँ नगरले बनाइदिन्छ भन्नुभएको छ। धेरै नै आश्वासन।
स्थानीयले किन बन्न दिएनन् त चेपाङ घर? यता स्थानीयहरूले भने तत्काल आफूहरूले उनीहरूकै भविष्यको लागि केही मागहरू सारेको बताउँदै घर निर्माण गर्न अवरोध गरेको स्वीकार गरे। स्थानीय उदय बरालका अनुसार परुई खोलामा तटबन्धन नगरेसम्म चेपाङ बस्तीलाई स्थानान्तरण गर्नु उपयुक्त नहुने बताउँदै तत्काल वर्षा अघि नै तटबन्धन आवश्यक रहेको बताएका छन्। उनले स्थानीय तहको निकायले आफूहरूसँग कुनै समन्वय नगरेको बताउँदै चेपाङ बस्ती बसाल्नुमा माडी नगरपालिकाले हचुवाको भरमा निर्णय गरेको आरोप लगाएका छन्। खोला किनारमा चेपाङ बस्ती बसाल्नु खतरा हुन सक्ने भन्दै उनले त्यहाँबाट समेत बस्ती नजिकै स्थानान्तरण गर्नुपर्ने बताएका छन्।
बस्ती बसाल्न दिने नदिने भन्ने भन्दा पनि बस्ती बसाल्न नदिने भन्ने हामीलाई त्यस्तो अधिकार पनि नहोला र बस्ती बसाल्न दिने भन्ने पनि अधिकार हामीलाई नहोला स्थानीयवासीलाई। तर हामी यो परुई खोलाको छेउमा जग्गा भएका जति छौँ, यो साबिकको देवेन्द्रपुरका, यहाँ 50 वर्ष अगाडिदेखि भोगचलन गर्दै आएका, खोलासँग लडाइँ गर्दै, खोलासँग संरक्षण गर्दै, तारजाली भर्दै जोगाउँदै आएका जति यहाँ जग्गावालाहरू छौँ, यति सबैलाई कुनै पनि जानकारी छैन कि यो यहाँ यसरी बस्ती बस्दैछ भन्ने अहिलेसम्म आधिकारिक जानकारी कुनै पनि छैन। नगरमा गयो भने नगरकोले पनि, नगरपालिका अथवा वडाकोले खोइ हामीलाई त्यो बारेमा खास थाहा छैन, त्यहाँ आएर बसेका छन् र भन्ने खालको कुरा गर्ने, अथवा हामीले त्यहाँ कसैलाई बस भनेको छैन भन्ने गर्नुहुन्छ। तर यहाँ आउँदाखेरि होइन हामीलाई त स्थानीय सरकारले भनेको हो भन्नुहुन्छ यहाँ बस्नेहरूले। अब यहाँ यो खोलाको तिरमा अहिले यहाँ राम्रो तटबन्ध छैन, यो हाम्रो सबै यो उहाँले अहिले जहाँ बसिरहनु भएको छ त्यहाँ पहिले खेती गर्ने ठाउँ अहिले खोलाले लगेर बगर भएको ठाउँ हो र त्यहाँ काँसघारी भएको रुख बिरुवा भएको ठाउँ हो। त्यहाँ कहिल्यै पनि खोला आउन सक्छ, बाढी अलिकति ठुलो हुने बित्तिकै बाढी आइहाल्छ त्यहाँभित्र, र बाढी आइसक्यो भने त बगार लाने कुरा भइहाल्यो। त्यति बेला जिम्मेवार को हुने र त्यसले त्यो बाढीले उहाँहरूलाई लाँदा फाइदा कसलाई हुन्छ भन्न त तटबन्ध गरिन्छ भनिन्छ। मेयर साहबले एकपटक बोल्दाखेरि भन्नुभएको थियो पहिला तटबन्ध गरिन्छ, हामीले माथिबाट गर्दै ल्याइन्छ, त्यसपछि सुरक्षित बनाएर मात्रै मान्छे राखिन्छ, असुरक्षित ठाउँमा मैले मान्छे राख्न नि मिल्दैन, राखिँदैन भन्नुभएको थियो। तर अहिले पहिला एकैचोटि मान्छे राखिसकियो, अब अहिले वैशाखको आधा आधी भइसक्यो, अब बाढी सुरु हुने बेला हुन थालिसक्यो, अब 1.5-2 महिनामा बाढी नै आउला। त्यति बेलासम्म उहाँहरूले कसरी सुरक्षण गर्नुहुन्छ र उहाँहरूको घर आफ्नो उहाँहरूको व्यवस्थित सुरक्षित कसरी हुन्छ, एक नम्बर त्यो। अर्को दुई नम्बर उहाँहरूलाई सुकुम्बासी हुनुहुन्छ, उहाँहरू कुसुम खोलाबाट उठाएर ल्याइसकेपछि यहाँ राख्दाखेरि एक कट्ठाको दरले जग्गा दिने भनिएको छ। एउटा परिवारलाई एक कट्ठा जग्गा दिएर उहाँहरूले खेतीबाली कहाँ गर्ने, कहाँ आफ्नो जीविकोपार्जन कसरी गर्नुहुन्छ, त्यसको व्यवस्था कसरी गर्छ नगरले, अर्को कुरा भयो। अनि अर्को कुरा के छ भने यहाँ वरिपरि
जनप्रतिनिधि भन्छन् चेपाङ बस्ती यही बस्छ। यस्तै माडी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष बालकृष्ण सापकोटाले अब चेपाङ समुदाय आइसकेको बताउँदै तत्काल बस्ती स्थानान्तरण गर्ने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। सुरुमा चेपाङ समुदायका स्थानीयहरू बस्तीको लागि आएको भन्ने खबर आफूले नपाएको बताउँदै उहाँले अब आइसकेर केही घर बनिसकेको अवस्थामा अब बस्ती हटाउन नमिल्ने बताउनुभयो। स्थानीयहरूको चाहिँ तपाईँहरू जनप्रतिनिधि र स्थानीयबीच चाहिँ कुनै समन्वय हुँदैन, जे काम गर्दा पनि तपाईँहरू एकलौटी तरिकाले गर्नुहुन्छ भनेर आरोप लगाएका छन्। यो विषयमा जानकारी दिनुहोस्।
त्यस्तो यो हाम्रो यो जुन पत्रकार साथी हो, तपाईँलाई धन्यवाद दिन चाहन्छु, कुरा राख्नुभएको छ। त्यो यहाँका आदिवासी जनजातिहरू अथवा चाहिँ यहाँ यो स्थानीयवासीहरू, यी सबै अब स्थानीयवासीहरूलाई जानकारी नभइकन यो कुरा चाहिँ यहाँ भएको होइन। मेन कुरा के हो भन्नुहुन्छ भने यो यी जुन कुसुमे खोलाबाट आउने साथीहरू जो चाहिँ एउटा आजभन्दा 2-3 महिना अगाडि लगभग पुसतिर हुनुपर्छ, त्यो समयमा चाहिँ उनीहरू चाहिँ हामी जग्गा हेर्दै हेर्दै चाहिँ अब कुसुम खोलाबाट विस्तारित भइसकेपछि कहाँ बस्ने भन्ने हिसाबले यिनीहरू चाहिँ आफै आफै कहीँ कहिले कता, कहिले चाहिँ उता घाँर खोलाको किनार, कहिले कता आफै भौतारिँदै हिँडे। कसैले यहाँ चाहिँ उनीहरूलाई चाहिँ आउनुहोस्, यसरी चाहिँ यहाँ जग्गा छ, तपाईँहरू यो ठाउँमा आउनुहोस् भनेर भनेको अवस्था चाहिँ होइन। हामीसँग उहाँले त्यो खालको होइन। उहाँहरू चाहिँ यसरी म आफू वडासँग कुरा गर्दा, मसँग, हामीसँग भन्दिनँ, मसँग स्पष्ट रूपमा वडासँग चाहिँ नि तपाईँहरू यहाँ आउनुहोस्, यो ठाउँमा बस्नुहोस्, यो ठाउँमा जग्गा राम्रो छ भनेर चाहिँ हामीले चाहिँ भनेको अवस्था चाहिँ होइन।
तर कुरा काटिहालेँ, यहाँको चेपाङ समुदायका अग्रज व्यक्तिहरूले त नगरपालिकैको कारणले गर्दाखेरि हामी यहाँको हो भनेर भन्नुभएको छ।
हजुर,
अनि नगरपालिकाले चाहिँ यहाँ आएर बस भनेर भनेको कारणले गर्दाखेरि उहाँहरू यहाँ आउनु भएको छ।
सुन्नुहोस् न, हो ठिक छ। नगरपालिकाले मेयर साहबले चाहिँ उता कुरो राख्नुभएको छ भने मेयर साहबसँग मसँग मैले व्यक्तिगत रूपमा वडाको वडा अध्यक्षको हैसियतले वडासँग चाहिँ सहकार्य चाहिँ स्पष्ट पहिला सुरुमा भएको थिएन। जब चाहिँ उहाँहरू चाहिँ आइसक्नुभयो, बस्नुभयो, अनि आएर एक महिना यो खोलाको तिरमा तल तल पुग्नुभयो, कहिले कता भत्काइदिए, कता के गरे, हामीलाई समस्या चाहिँ भयो भनिरहँदाखेरि एउटा मानवीय हिसाबले हामीले चाहिँ सोध्ने कुरा चाहिँ के त भन्दा अब यी सुकुम्बासीहरू जो अव्यवस्थित बसोबासीहरूलाई हामीले चाहिँ कहीँ न कहीँ चाहिँ एउटा सिफ्ट गर्ने कुरामा उहाँहरूले यही जग्गा छनौट गरेर चाहिँ आउनुभएको छ भने मानवीय हिसाबले, प्राकृतिक हिसाबले हामीले तपाईँहरू चाहिँ अब यहाँ बस्न पाउनुहुन्न, तपाईँहरू चाहिँ गइहाल्नुहोस्, यहाँ चाहिँ हामीले संरक्षण गर्दैनौँ भनेर चाहिँ भन्ने कुरा गरिएन। एक खालको चाहिँ अब चाहिँ एउटा चाहिँ नगरले पनि त्यो खालको आश्वासन दिएको कुरा त मलाई जानकारी नभए तापनि जब उहाँहरू आएपछि मानवीय हिसाबले चाहिँ उहाँहरू चाहिँ बस्न पाउनु पर्छ, अब बस्ने हो, तपाईँहरूलाई चाहिँ अब अन्त जानुहोस् भने हामीले भनिएन भन्यौँ।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको यहाँ बस्ती आइसकेपछि तपाईँहरूलाई बल्ल थाहा भयो कि यिनीहरू यहाँ आउँदैछन् भनेर।
हो हो हो, मलाई म वडा अध्यक्षको हैसियतले म के भन्छु, जब उहाँहरू चाहिँ यहाँ आउनुभयो, आइसकेपछि उहाँहरूले चाहिँ यो बसोबास अझ थोरै यत्रो मान्छे पनि थिएन, 8-10 जना 15 जना मान्छेहरू चाहिँ नि आएको अवस्था थियो। अनि खोलाको अलि किनारमा हुनुहुन्थ्यो, यहाँ आएको नि होइन, अलिक किनारमा किनारमै हुनुहुन्थ्यो उहाँहरू। त्यो हिसाबले आउँदा हामी त यहीँ बस्ने हो भन्दा कर्मी कर्मी बढ्दै बढ्दै हामी 35 जना छौँ, 40 जना भन्दा पछि पछि आएर 52 जना छन् भन्ने कुरा चाहिँ आयो। त्यो भइरहँदाखेरि अनि त्यसपछि अब हामीले के भन्यौँ, अनि नगरसँग पनि उहाँहरू झन् धेरैचोटि अनि नगरपालिकाको गेटमा पनि जानुभयो, धरना बस्न जानुभयो है। गइसकेपछि नगर प्रमुखले तपाईँहरूलाई चाहिँ हामीले वासस्थानको निमित्त, तपाईँ बस्नको निमित्त चाहिँ यहाँ चाहिँ तटबन्धन लगभग 650 मिटरको तटबन्धन, 650 मिटरको चाहिँ यो जाली लगाएर चाहिँ हामी तटबन्धन गर्छौँ। यो यसलाई नबगाउने गरी दह्रो हुने गरी तटबन्धन गरेपछि मात्रै बसोबास गर्नुपर्छ। मैले त अझ के भनेको थिएँ भन्दा 8-10 जना 15 जना भयो, तपाईँहरू त्यो खतरामा हुनुहुन्छ, तपाईँहरू कुसुमे खोलाबाट बगेर आउनुभएको साथीहरू, अब यो चाहिँ परुई खोला झन् ठुलो छ, तपाईँहरूलाई चाहिँ यो भोलि त्रिवेणीमा खोज्न जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दा पहिलो तटबन्धनको व्यवस्था नभइकन तपाईँहरू चाहिँ यहाँ बस्न हुँदैन भाइ, हो हुँदैन भने यहाँका नेताजीहरूलाई, यहाँका चाहिँ अग्रज साथीहरू, छविजीहरू, कमलजीहरू, कृष्णलालजीहरूलाई उहाँलाई मैले प्रष्ट भनेको छु कि त्यसो भन्दाखेरि पनि होइन, हामीलाई यो हामी उहाँले अझ के भन्नुभएको छ उहाँका साथीहरूले भन्दा हामीले संरक्षण हामी चाहिँ गर्छौँ, किनभने हामी एउटा चाहिँ संस्थागत रूपमा चाहिँ हामी संस्थामा आबद्ध छौँ, तपाईँले यहाँ बस्न चाहिँ कुरा चाहिँ गर्ने हो भने हामी केही त हामी पनि बनाउँछौँ भनेर उहाँले प्रष्ट भन्नुभएको छ है। हामी बनाउँछौँ, अहिले पनि भन्नुहुन्छ उहाँले त्यो कुरा त। मलाई यो विश्वास छैन, तपाईँहरूसँग बनाउने खुबी पनि छैन, गति पनि छैन। हामी यो गरेर नगरपालिकाले अब तपाईँहरू आइसकेपछि प्राकृतिक हिसाबले तपाईँ चाहिँ अब व्यवस्थापन नभएका मान्छेहरूलाई बसाउनु पर्ने भएपछि तपाईँहरू चाहिँ यहाँ चाहिँ लाई हामीले तटबन्धन गर्छौँ। तटबन्धन गर्ने कुरालाई ल्याएर त्यतिखेर चाहिँ भनौँ 650 मिटर चाहिँ नगरपालिकाको इन्जिनियर आएर मेयर साहबले उहाँलाई खटन पटन गरेर चाहिँ आएर चाहिँ नापेको अवस्था पनि छ। यहाँ वडा सदस्य साथीहरू पनि हुनुहुन्छ। यहाँ 650 मिटर चाहिँ यसको लम्बाइ चाहिँ नापेर त्यहाँसम्म बसोबास चाहिँ गराउँदाखेरि मान्छे बच्छ भनेको छ। र अहिले पनि त्यो कुरालाई फेरि यहाँ यो बसोबास गर्ने कुरामै कचरपचर भइरहँदाखेरि मात्रै हो, नत्र भने नगरपालिकाले उहाँलाई 40वटा घर पनि बनाइदिने, एउटा चाहिँ के भन्दा यस्तो घर होइन कि टिनले छाएको ब्लक हालेर चाहिँ एउटा व्यवस्थित घर बनाइदिने, बिजुलीको व्यवस्था गर्ने र चाहिँ त्यो अब जब मान्छेहरू बसोबास गर्न आयो भने उहाँलाई त्यो गरिदिनुपर्छ, मानवीय हिसाबले गर्नुपर्छ भनेर चाहिँ नगरले पनि बोलेको कुरा छ र वडालाई पनि जानकारी भएको कुरा त्यही हो। गर्न मिल्दैन है, मिल्दैन।
नेग्लिजेन्स गर्न मिल्दैन भन्न मिल्छ। नेग्लिजेन्स
फेरि पनि उहाँको संस्कार अनुसार मान्छे मरेपछि गाडी नपाउने होला त, हुन्छ त्यस्तो?
हो, कहाँ गाड्ने त नि भनेको।
गाड्ने ठाउँ निर्धारण होला नि त।
उहाँहरूको पनि एउटा चाहिँ संस्कार अनुसार गाड्ने हो कि पोल्ने हो कि के हो, एक ठाउँमा लिँदा छुट्याउँला नि गरौँला नि त, त्यो पनि त
होला भएर भयो भने गाड्ने हो, बकाइदा गाड्ने हो उहाँको संस्कार। उहाँ होइन, सुन्नुहोस्, गाड्नु नपाउने भन्ने हुँदैन। त्यही भएर कहाँ गाड्नु, तपाईँ कहाँ आउँछ क्वेसन भोलि त्यो यो क्रिस्चियन मर्नुभयो,
हो गाड्ने ठाउँ यसो तपाईँ हामी नै बसेर यहीँको साथीहरू बिच बसेर हो उहाँहरूलाई चाहिँ यी संसारका मान्छेलाई हेरेर राखौँ भनेर भनौँला नि त। हामीले एउटा ठाउँ थान तोकिदिउँला कि।
यो मरेपछिलाई ठाउँ नखोजौँ क्या।
मान्छेलाई त प्रशासन लाएर हान्न सक्छु भन्ने कुराले हामीलाई त किन राख्नु पर्यो र भनेको चाहिँ।
स्थानीयको कुरा नसुन्ने भएपछि स्थानीयता आवश्यकता परेन नि त।
तपाईँसँग म कुरा गर्दिनँ, तपाईँहरू बेसी जान्ने हुनुहुन्न त, स्थानीय कुरा नसुन्ने कहाँ कसले भनेको छ? जति कुरा गरे नि एक कुरो चाहिँ कुरा गरेको छ मान्छे गर्नु, तपाईँ के गर्ने हो त? ल गर्नु जति होइन। हजुर ल भयो भयो, अब तपाईँसँग म कुरा गर्छु।
चेपाङ समुदायका मानिस विपन्न वर्गका रहेको बताउँदै वडाध्यक्ष सापकोटाले घर निर्माण गरिदिए आफै कमाएर उनीहरूले खान सक्ने बताउनुभयो। वर्ष अघि नै माडी नगरपालिकाले परुई खोलाको तटबन्धन गर्ने ठोकुवा गर्दै उहाँले सबैको समस्या बिस्तारै समाधान गर्दै जाने बताउनुभयो।
तर्किन खोज्नुभयो भन्ने कुरा चाहिँ झुटो बोल्न खोजेकै छैन।
होइन।
मैले सुरुमा भनेको कुरा चाहिँ तपाईँहरू यहाँ नआउनुहोस्, तपाईँहरू नआउनुहोस्, तपाईँहरूले दुःख पाउने अवस्था हुनसक्छ।
हजुर
यहाँको संरक्षण नभइकन तपाईँहरू आउँदाखेरि चाहिँ जहाँ पाए बस्दाखेरि चाहिँ भोलि असहमति होला भने सुरुमा भन्दाखेरि जब चाहिँ उहाँहरूले चाहिँ के त भन्दाखेरि चाहिँ आइसकेपछि अब तपाईँहरूलाई व्यवस्थित रूपमा चाहिँ पटक पटक उहाँहरू नगरपालिका पनि जानुभयो, नगरपालिका गइसक्यो, मेयर साहबसित उहाँ झनै एउटा चाहिँ 30-40 जनाको ग्रुपै गयो नि त।
हजुर हजुर।
र अन्तमा सबैको समस्याको समाधान गर्नु हामी सबैको दायित्व हो। हाम्रो कारणले चेपाङ बस्तीको खुसी नखुसियोस् भन्नुपर्छ स्थानीयले। यस्तै चेपाङ समुदायले पनि स्थानीयसँग मिल्दै अगाडि बढ्नु पर्दछ। आखिर चाहिने यिनै स्थानीय हुन् होइनन् र? दर्शकबिन, आज हामीले तपाईँहरूको माझमा माडी नगरपालिका 7 मा रहेको परुई खोला नजिकै र बसोबास गर्दै आएका स्थानीय र उक्त क्षेत्रमा अहिले बसोबास गर्न भनेर आएका कुसुम खोलाका चेपाङ समुदायको बीचमा भएको समस्याको विषयमा कार्यक्रम तयार पार्यौँ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूको ठाउँमा पनि कुनै समस्याहरू छन् भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रम चासोमा यतिन्जेलसम्म हामीलाई साथ दिनुभयो, हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम चासोको अर्को नयाँ श्रृङ्खलामा हामी तपाईँहरूको माझमा फेरि पनि आउने कोसिस गर्नेछौँ। यति भन्दै यतिन्जेलसम्म मलाई साथ दिने प्रीति पोखरेल र कुशललाई पनि धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट भने म जीवन राणबाट छुटिन्छु। नमस्कार।